माटोबाट जितेका सांसद आरेन राइले मतदाताकै भावना माटो बनाए भन्दै सर्वत्र आलोचना। खोटाङबाट माटो चुनाव चिन्हमा निर्वाचित सांसद आरेन राई प्रहरीसँगको आक्रोशपूर्ण व्यवहारका कारण विवादमा तानिएका छन्। उनी हर्क साम्पाङ राई पार्टीका नेता समेत हुन्। काभ्रेको रोसी खोलामा आएको बाढीले सडक अवरुद्ध हुँदा ड्युटीमा खटिएका सुरक्षाकर्मीमाथि असहज शैलीमा प्रस्तुत भएको भिडियो सार्वजनिक भएपछि नागरिकले उनको आलोचना गरेका छन्। खोटाङका नागरिकहरूले जिम्मेवार जनप्रतिनिधिबाट अपेक्षित संयम र परिपक्वता नदेखिएको टिप्पणी गरेका छन्। नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष दिलीप खत्रीले सार्वजनिक पदमा संयमित व्यवहार आवश्यक रहेको बताएका छन्। यता श्रम संस्कृति पार्टीका कार्यकर्ताहरूले भने घटनालाई अतिरञ्जित गरिएको दावी गर्दै राईको बचाउ गरेका छन्। सांसद राईले आफूले दुर्व्यवहार नगरी परिस्थिति स्पष्ट पार्ने प्रयास मात्र गरेको प्रतिक्रिया दिएका छन्। सामाजिक सञ्जालमा यस विषयले व्यापक चर्चा पाएको छ। कतिपयले जनप्रतिनिधिको आचरणप्रति प्रश्न उठाएका छन् भने केहीले घटनालाई बढाई चढाई गरिएको बताएका छन्। यस घटनाले जनप्रतिनिधिको जिम्मेवारी र सुरक्षाकर्मीप्रतिको व्यवहारबारे पुनः बहस सुरु गराएको छ।